उहाँको हातमा बाइबल हेर्नु हुँदैछ अनि उहाँको भाइको भिडियो तपाईँले हेरिराख्नु भएको छ। तपाईँलाई थाहा छ, एक दिन यस्तो समस्या पर्यो, उहाँ अस्ति भर्खर साउदी अरब मरुभूमिबाट आउनुभयो। तर म तपाईँलाई आज बाइबल हेर्नु हुँदैछ, उहाँले ग्रहण गर्नुभएको भिडियो अनि उहाँले यीशुमा आनन्द उठाएर केक काटेर आज गंगाप्रसाद आचार्यको घरमा एउटै फ्यामिली बन्नुभएको भिडियो पनि लगाइदिन्छु। यीशुमा कुनै पनि तन्त्रमन्त्र टुनामुनाको छडी छैन। यीशुमा अनन्त र उद्धारको प्रेमको जीवन छ। तपाईँलाई थाहा छ, बुढी यति ठुल्ठुला धामी झाँक्री पूजापाठ डक्टर, उहाँले दुई वर्ष नि साउदीमा 2 वर्ष कमाएको पैसा बुढीको लागि सकियो, घरको रोग बिमारको लागि सकियो, नाङ्गो भएर आए भन्नुहुन्छ। अनि काठमाडौँसम्म प्रकाश भुजेलको के भन्छ त्यो प्रकाश भुजेलको साथमा पनि बुढीलाई निको हुन्छ कि भनेर उहाँले पठाउनु भयो। अनि त्यहाँबाट पनि निको भएन। आज जुन हातमा बाइबल देख्नु भएको छ अनि जुन भिडियोमा तपाईँले केक हेर्नुहुन्छ, ग्रहण गरेको हेर्नुहुन्छ, यीशुको वचनले उसको जीवन र उसको श्रीमतीलाई निको पार्नुभयो। उहाँ आज हेर्नुहोस् त कति असाध्यै खुसी हुनुहुन्छ। उहाँले निको पार्नको लागि बुढीलाई कहाँ पठाउनु भएन होला? काठमाडौँ प्रकाश भुजेल अनि बागलुङ, अनि बागलुङको वरिपरिको ठाउँ ठाउँको धामी झाँक्री डक्टर दबाई औषधि। अनि मैले तपाईँलाई भन्छु, संसारमा कोही ईश्वर छैन जसले यीशु जस्तो प्रेम गर्छ। यीशुले तपाईँलाई खोलेर प्रेम गर्नुहुन्छ, अनन्तको उद्धार दिनुहुन्छ। उहाँलाई भिडियो हेर्नुहोस्, होइन त?
एकदम
तपाईँले सबैतिर पठाउनु भयो नि,
मैले सब पठाएको पनि हो। मेरो उहाँ श्रीमतीको मुखबाट पनि सुन्नु भएको छ होला। मैले अति गरेँ, मैले दुई पटकसम्म हाम्रो उति बेलाको समयमा यो बर्खाको समय थियो, उस टाइममा दुई दुई पटक पनि मैले प्रकाश भुजेल कहाँ उति बेला त बहुत भाइरल हुनुभएको थियो त्यति बेला पठाएँ पनि केही सिप लागेन।
केही सिप लागेन।
एक दुई दिन निको हुने, त्यसपछि फेरि उयो मर्छु बाँच्दिनँ म, अब आजै मर्छु होला भोलै मर्छु होला, त्यो गयो मर्ने मात्रै कुरा के म तर
उयो खालि मर्ने मात्र कुरा थियो। जतिखेर फोन गरो मर्ने कुरो
उयो बिहानै बेलुकै अब आफूले त अब परदेशको मान्छे कति तनाव पीडा तपाईँहरूलाई थाहा हुन्छ, तपाईँहरूले विदेशमा भने जस्तो काम नपाउँदा त्यहाँ अब तपाईँहरूले बुझ्नु भएको छ धेरैजनाले, अहिले हाम्रो नेपालीले नबुझ्ने कुरै हुँदैन।
विदेशमा।
अनि
अनि तपाईँले पैसा जति सबै सक्नुभयो।
पैसा त मेरो आएको पैसा र त्यहाँ त उयो खाना पनि नराखेर मैले सबै
अनि बुढीलाई भन्नुभयो नि त के भन्छ, म क्रिस्चियन हुन्छु बा निको हुन्छु भनेर बुढीले सोद्धा त क्रिस्चियन भइस भने म घरमा आउने बित्तिकै काटेर मारेर टुक्रा टुक्रा पार्छु पनि भनिदिनु भयो।
एकदम मैले भनेको, मैले काट्छु मेरो बुढीलाई त्यहाँ न त्यस्तो कुरा नगर, क्रिस्चियनको कुरा गरिस् भने त मलाई काट्छु म, मेरो नानी घरमा ल्याएर छोडिदे त जा मैले भनेको त्यसो।
क्रिस्चियनको कुरै नगर भन्नुभयो, जा भनिदिनु भयो। तर आज उहाँलाई उहाँको पहिलाको भिडियो हेर्नुहोस्, आज उहाँलाई हेर्नुहुन्छ बाइबल पक्रेर उहाँ यीशुमा आनन्द उठाउनु हुँदैछ।
आजै भिडियो बोलेको आज
यीशु जस्तो प्रेम कहीँ छैन। अनि त्यो त छोड्नु न, हिजो ग्रहण गर्नु, आज यीशुले यस्तो छुनुभयो अनि उहाँलाई थाहा भयो कि यीशुमा मात्र उद्धार मुक्ति छ, शान्ति छ। यीशुमा धर्म रहेछ त। यीशुमा आउँदा तपाईँलाई मैले डलर भने त मलाई बरु कसले दिने?
केही छैन तपाईँहरूलाई दलालको त्यो भनेको
मैले डलर होइन, धर्म होइन, यीशुमा अनन्तको राज्यभित्र जान, उद्धार र सुधार हुनको लागि, उद्धार पाउनको लागि र शरीरमा, परिवारमा, मानव जातिको बोली भाषामा सुधार हुनको लागि यीशुलाई विश्वास गर्नुहोस्, होइन?
एकदम खुसी र आफू खुसी साथ बाँच्नुहोस्, स्वतन्त्र हुनुहोस् कुनै दिन बाँचुन्जेल तपाईँ
अझै उहाँले तपाईँले एउटा भिडियोमा भन्नुभएको छ, मैले त ढिला पो गरेछु प्रभुलाई विश्वास गर्न।
एकदम सही। मैले ढिला गरेँ हो मैले, तर आज
यस्तो दुःख कष्ट र नाङ्गो भएर प्रभुलाई विश्वास नगर्नुहोस्, पहिल्यै हुँदै गर्नुहोस्, तपाईँलाई आशिष थपिँदै जान्छ।
हो
अहिले बिचरा उहाँ नाङ्गो भएर काम यता न उता हुनुभएको छ, विदेशको पैसा सकियो,
अब के गर्नु, नेपाल आयो अब यो अवस्थासम्म नपुगोस् है।
अब के गर्नु?
अहिले पनि मेरो श्रीमती देख्नु भएको छ तपाईँले, पहिल्यैदेखि भिडियो हेर्नु भएको छ होला। मेरो श्रीमती पहिल्यै भिडियो हेर्नुहोस्, तपाईँलाई विश्वास लाग्छ। तपाईँले सुटिङ नाटक भन्नुहुन्छ भने अब
भिडियो नै भिडियो कलमा गरेको छ त, भिडियो कलमा भयङ्कर छुटकारा भएको छ।
भिडियो कल गरेकै हेर्नुहुन्न, हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो छुटकाराबाट अहिले हेर्नुहोस्, पछि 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 हेर्नुहोस्, तपाईँले भिडियो हेरेर तपाईँले पुरा थाहा पाउनुहुनेछ कि आज।
आमेन। यस, पहिलाको भिडियो। अनि म तपाईँहरूलाई भन्छु, हाम्रो भाइ फर्स्टचोटि बिचरा बोल्नुलाई पनि कति अस्पट भइरहेछ, रमाइलो छ, किनकि बिचरा कसैलाई पनि पहिलोचोटिमा जाँदा त्यो यात्रामा हिँड्दै जाँदाखेरि बा के बोल्छु कि भन्ने हुन्छ, डराउनु पर्दैन। तर एउटा खुसीको कुरा हेर्नुहोस्, उहाँले बाइबल बोक्नु भएको छ अनि बाइबलको व्यक्ति बन्नु भएको छ। अब बाइबलभित्रको वचनको व्यक्ति यीशु जोडिनु भएको छ। अब त उहाँले के खाउँ के लाउँ चिन्ता लिनु पर्दैन, यीशु नै उहाँको सबै मालिक हुनुहुन्छ र पुर्याउनुहुन्छ। यीशुलाई विश्वास गर्नु भनेको भिखारी नाङ्गो होइन, दुःख कष्ट र टुरो जीवन होइन, आशिष र भरपुरीको जीवन जस्तो गंगाप्रसाद आचार्य छ। आमेन।
आमेन।
सम्पूर्ण परिवारलाई आज भाइको भिडियो मार्फत म आह्वान गर्छु, तपाईँहरू छिट्टो प्रभुतिर फर्किनुहोस्, किनकि आज उहाँले यही भन्नुहुन्छ, यस्तो दुःख पाएँ, मेरो पैसा सकियो, नाङ्गो भयो, तर यीशुलाई विश्वास गर्न पुगेँ, आज म भरिँदैछु। तर अब हुनेहरूले पहिल्यै यीशुलाई विश्वास गर्नुहोस् र आशिषित हुनुहोस् है।
एकदम एकदम सही।
उहाँ बागलुङबाट यहाँ आउन जरुरत थिएन, तर यीशुको प्रेमले लिएर आउनुभएको।
मलाई के जरुरत, एकदम।
आमेन। राख ल हेर्नुहोस्, अब यस्तो मिठो मिठो केक यीशु आज उहाँको असल क्रिसमस भएको छ हाम्रो भाइ बहिनीको, साह्रै राम्रो भएको छ। यीशुमा आज जन्मिएको उहाँहरूले खुसी मनाएर पुरा केक खानुहुँदैछ। छोरी पनि हुनुहुन्छ, बहिनी पनि अनि भाइ पनि। खुसीको कुरा हो। यीशुमा जन्मिँदाखेरि चाहिँ रमावट गर्नुहोस्, उहाँहरूको लागि असल क्रिसमस हो। यीशु पाउनुभयो, ग्रहण गर्नुभयो अनि सत्यलाई जान्नुभयो, स्वतन्त्र हुनुभयो। आज उहाँहरू रमाइराख्नु भएको छ एकदम, किनकि उहाँहरूको जीवनको क्रिसमस यही हो। यीशुलाई पाउनु, यीशुलाई चिन्नु, त्यो क्रिसमस हो। प्रिय मण्डली, डिसेम्बर 24-25 मात्र होइन, तपाईँको जीवनमा हरेक दिन क्रिसमस भएर जन्मियोस्, हरेक दिन यीशु जन्मिनु भएको होस्, परमेश्वरको आत्मा वचन तपाईँमा जुटिरहोस्, आशिष दिनुभएको होस् यीशुले। हालेलुया। परमप्रभुलाई महिमा भएको होस्। आज असाध्यै राम्रो फ्यामिली, यो चाहिँ पृथ्वीको होइन स्वर्गको, अनि स्वर्गले बोलाएको फ्यामिलीलाई साह्रै प्यारो गर्नुहुन्छ यीशुले। उहाँहरूले ग्रहण गर्नुभयो हिजो, अनि परमेश्वरलाई महिमा भएको होस्। प्रभु पाउनु पनि भयो, परमेश्वरले धेरै कुराहरू उहाँबाट काम गर्नुभयो जीवनमा, अनि अगमवक्ताबाट पनि बोल्नुभयो। परमेश्वर अगमवक्ताद्वारा बोल्नुहुन्छ, अनि त्यहाँदेखि भाइको जीवनमा पनि बोल्नुभयो, बहिनीको जीवनमा, र परमेश्वरले छोएको बहिनीलाई आफै थाहा पनि भयो। अनि आज परमेश्वरमा यस्तो जीवन पाएपछि किन हामी खुसी नरमाउने भनेर उहाँहरूले असाध्यै राम्रो हेर्न सक्नुहुन्छ। मिठो जिब्रोमा कहिले तल नझर्ने गरी ख्रिस्टको प्रेमबाट आज केक काट्ने निर्णय गर्नुभयो। उहाँहरू अहिले केक काट्न तर्खर हुनुहुन्छ। यो चाहिँ ख्रिस्टमा यीशुमा जन्मिएको दिन उहाँले यीशुलाई ग्रहण गर्नु मात्र नभएर अभिषेकी जनको जरुरत छ। मैले तपाईँलाई बारम्बार भन्छु, अभिषेकी जन, परमेश्वरले अभिषेक गरेको जनद्वारा तपाईँ शिरमा हात राख्न लाउनुहुन्छ, अथवा तपाईँ प्रार्थना गर्न लाउनुहुन्छ, अथवा तपाईँले ग्रहण गराउनुहुन्छ, अथवा समर्पण गर्न लाउनुहुन्छ, अथवा तपाईँले त्यो के भन्छ बत्तिसमा दिनुहुन्छ। अभिषेकी जनबाट लिनुहोस्। त्यतिखेरै यीशुले के भन्नुभयो, यूहन्नाले के भन्नुभयो, मैले त पानीबाट बत्तिसमा दिँदैछु, तर म पछाडि आउनुहुने आगोको बत्तिसमा पाउनेछौ भन्नेको कारण अभिषेकी जनबाट जब बत्तिसमा लिनुहुन्छ नि, पानीको पनि हुन्छ, पवित्र आत्माको अभिषेकको आगाको पनि हुन्छ। यस्तो नहोस्, प्रेरितको पुस्तकमा फेरि पावलले भन्छन् नि, तिमीहरूले बत्तिसमा ल्याऊ भनेर मण्डलीलाई सोद्धाखेरि अनि मण्डलीले के भन्छ, बत्तिसमा त लिम, तर यस्तो त मैले देखेको थिइनँ। मन फिराउने बत्तिसमा चाहिँ यूहन्नाले दिए जस्तो दिएको थिए। हो, त्यस्तै गरी यीशु क्रिस्टलाई तपाईँले निको हुनको लागि ग्रहण गर्नुभयो होला, बत्तिसमा लिनुभयो होला, तर पवित्र आत्माले छुनु भएको छैन भने अभिषेकी जनसँग जुट्नुहोस्। हेर्नुहोस्, भाइले जिन्दगीमा कहिले नजानेको, अझ भाइले भन्नुहुन्थ्यो, हेर हामी छेत्री बाहुनको जातमा तैँले विश्वास गरिस् यीशुमा र क्रिस्चियन भइस् भने तँलाई घरमा आएर काट्छु, टुक्रा टुक्रा बनाउँछु र फ्याँक्छु भनेर बहिनीलाई भन्ने भाइ, उहाँले मेरो भिडियो हेर्नुभयो। साउदी कतारमा मरुभूमि ठाउँमा परमेश्वरले चमत्कार गर्नुभयो। उहाँ विदेशबाट नेपाल आउने बित्तिकै मेरो घरमा आउनुभयो। अनि उहाँले ग्रहण, पहिला मैले उहाँलाई वचनद्वारा सम्झाएँ, अनि उहाँलाई मैले यीशुको बारेमा धेरै कुराहरू बताएँ, अनि उहाँले बाइबल पढ्न थाल्नुभयो। हिजो बेलुका ग्रहण गर्नुभयो। कसो भाइ? हिजो बेलुका ग्रहण गर्नुभयो।
एकदम हो हो
आज अनि हिजो बेलुका ग्रहण गरेदेखि प्रभुले छुन पनि थाल्नुभयो। अघि अगमबानी पनि आयो होइन, अनि छुनु पनि भयो बोल्दा बोल्दै।
हो।
अनि बहिनीलाई त पुरै हिजो बेलुका प्रभुले छुएकै थाहा पाउनु भयो होइन बहिनी?
हजुर।
त्यही भएर तपाईँ र मेरो जीवनमा अभिषेकी जनको जरुरत पर्छ। अनि आज उहाँ यति खुसी हुनुहुन्छ, प्रफेट गंगाप्रसाद आचार्यको घरमा हुनुहुन्छ, फ्यामिलीसँग हुनुहुन्छ, अनि केक काट्नलाई एकदम निर्णय गर्नुभयो। हेर्नुहोस् त कति मिठो, मलाई त हेर्दै मुख मिठो भइसक्यो। अब मैले भन्नु अरू केही छैन, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि भाइ अब के भन्नुहुन्छ लो भन्नु? तपाईँ त एउटा कुरो, तपाईँ त एकदम बुढीलाई पनि नराम्रो भन्ने, अब रिस घमण्डमा पनि एकदम अर्कै म त मूर्ख थिएँ भन्नुहुन्थ्यो।
म
अब के भन्नुहुन्छ तपाईँले? आज आएको यहाँ कति दिन भयो?
आएको आज 3-4 दिन भयो होला।
3-4 दिनमा तपाईँ कति बदली हुनुभयो त्यो मलाई भनिदिनु।
अब आएदेखि अब सबै चेन्ज भइरहेछ।
पुरै
तपाईँले देख्नुभयो होला, भिडियोहरू सुन्नुभयो होला, विदेशबाट हतारमा आएको सुन्नुभयो होला, कसरी आयो कि जो आउनु नआउने धेरै मान्छेहरूलाई थाहा पनि छैन।
विदेशबाट हतारमा आउनुभयो, मेरोमा
म मेरो साथीभाइहरूलाई पनि थाहा छैन म आएँ आएन,
ए घरमा आएको भन्ने थाहा छैन।
धेरैलाई थाहै नहुन सक्छ।
तपाईँ काठमाडौँमा उत्रिनुभयो, बुढीलाई लिएर आइहाल्नु भयो।
आयो एक घरमा नि गयो जाँदा त घरमा 2 दिन बस्यो,
त्यही त कति दिन बस्नुभयो घरमा? 2 दिन बसे, त्यही भएर त थाहा रहेनछ। अब साँच्चै नै यीशु हुनुहुँदो रहेछ।
हुनुहुँदो रहेछ।
आमेन।
आमेन।
बहिनी के भन्नुहुन्छ?
मैले त के भन्छ र होइन, खुसी छु अब परमेश्वरलाई चिन्न पाएको छु।
देखिराख्नु भएको छ।
अब उहाँले त्यस्तो नराम्रो टर्चर दिँदा नि मैले चिन्न पाउँदैन होला भनेर चाहिँ मनमा लाग्थ्यो, तर आज मैले परमेश्वर पाएको छु होइन।
भाइले टर्चर दिँदाखेरि बिचरा उहाँले नबुझेर दिएको हो, तर जब बाइबलले के भन्छ भने जसले यीशुको बारेमा के भन्छ खिलाफ बोल्छ, यीशुको निन्दो खोजी गर्छ र परिवारदेखि लिएर सेवकहरूदेखि लिएर कसैले पनि अथवा बाइबलदेखि लिएर तपाईँले जान्नुहुन्छ, त्यतिखेर यीशुले त्यो व्यक्तिलाई प्रेम गर्नुहुन्छ। भाइले टर्चर दिनुभयो र छिट्टो प्रभुले उहाँलाई उहाँको राज्यमा असल छोरो बनाएर फर्काउनु भयो। आमेन।
आमेन।
अब उहाँले ग्रहण गर्नुभयो, बहिनीले ग्रहण गर्नुभयो, अनि हाम्रो सानो फुच्ची निदाउनु भएको छ। आज उहाँहरू असल
बोलेको सुनेर।
बाबाले बोलेको सुनेर आउनुभयो। ल हेर्नुहोस्, ल यता हेर्ने छोरीले के भन्ने अब? ओहो हेर त, जय मसीह भनिदिने।
जय मसीह,
ल निन्द्राले, ल ठिकै छ ठिकै छ।
जय मसीह, जय मसीह, जय मसीह सबैजनालाई।
ल हेर्नुहोस्, यस्तो छोरी यहाँ सुन्नुहोस् तपाईँहरू, आज यो भिडियो साँच्चै तपाईँको लागि अचम्म लाग्छ। यस्तो छोरी जाडोमा 2 दिन बाटो यात्रा बागलुङबाट आउनुभयो क्या, आएर त्यत्तिकै अब जानुहुन्न, एकदम खुसी र आनन्द। हेर्नुहोस् त, एकदम हट्टकट्ट हुन थाल्नुभयो। अहिले एकदम उहाँहरू खुसी हुनुहुन्छ। अब भिडियो उहाँहरूको फेरि पनि लगाइदिन्छु, हेर्दै गर्नुहोस्, उहाँको गवाई लिन्छु। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हालेलुया। वचनले भन्छ परमप्रभुको आशा गर्नेहरू कस्ता हुन्छन्? यशायाह 40:31 पढ्नुहोस् त। तिनीहरूको बल, तिनीहरूको शक्ति, तिनीहरूको जीवन कहिले पनि नथाक्ने, कहिले पनि कमजोर नहुने, कहिले पनि नहराउने बन्छ, किनकि तिनीहरूलाई परमेश्वरले साँच्चै नै उचाल्नुहुन्छ। तपाईँले यो भिडियोहरू पुरा हेर्नुहोस्। मानिसले ग्रहण गर्नु, यीशुलाई उद्धारकर्ता मुक्तिदाता स्वीकार्नु पाप हो। मानिसले यीशुलाई पाउनु भनेको त अनन्तको उद्धार अनि मुक्ति हो। परमेश्वर मण्डलीसँग परमेश्वर रहनुहुन्छ। त्यही भएर परमेश्वरमा आशा राख्नेहरूको बल नयाँ हुँदै बढ्दै फल्दै फुल्दै जान्छ। अनि जसलाई परमेश्वरले अधिकार दिनुभएको छ, हरेक मानिस त्यही व्यक्तिसँग जुटेर आशिषित हुन्छन्, त्यसकै छायामा ओता लाग्न आउँछन्। यशायाह तपाईँले हेर्नुहुन्छ भने 40:3 हरेक शासकहरू, राजाहरू, ठुला ठुला मानिसहरू ओता लाग्न आउँछन्। अनि तपाईँले हेर्नुहुन्छ भिडियोमा मानिसहरूले हमेसै भिडियो कलबाट भिडियो प्रोफेट गंगाप्रसाद आचार्य युट्युबमा हेरेर देश विदेशबाट आशिषित हुनुहुँदैछ। म धन्यवाद दिन्छु परमेश्वरलाई। अनि यति धेरै टाढाबाट बागलुङबाट आएर मेरो घरमा आनन्द आनन्द अनि ख्रिस्टको शान्ति उठाउनु हुँदैछ। अनि भिडियो हेर्दाखेरि उहाँहरूको मजाले हेर्नुहोस्, कस्तो समस्या दुःख कष्टमा हुनुहुन्थ्यो, मृत्युमा, संसारको कुनै पनि धर्मले, कुनै पनि संस्कारले, जातले उहाँलाई शान्ति दिन सकेन। तर भिडियो कलमा जब मेरो प्रोफाइलमा गएर प्रोफेट गंगाप्रसाद आचार्य युट्युबमा भिडियो हेर्नुभयो, मसँग जुट्नु हो भिडियो कलमा उहाँको भिडियो हेर्नुहोस् त तपाईँलाई हेर्न डर लाग्छ पहिलाचोटिको। अनि उहाँको बुढा विदेशबाट समस्या कष्टमा हुँदा एकचोटि प्रार्थना गर्दा आउनुभयो। आज बुढाबुढी बच्चा मेरो घरमा आएर यीशुलाई पाउनुभयो। मैले उहाँलाई केही भनिनँ, ख्रिस्टको वचनको धार्मिकता र सत्यता पुरा भिडियो हेर्नुहोस्, त्यहाँ मैले कसरी बताएर कसरी सम्झाएको छु, केही वचनद्वारा केही भिडियो लगाइदिएको छु। अनि सबै त मैले लगाउन भ्याउँदिनँ, जति लगाएको छु त्यति हेरेर तपाईँ आशिषित हुनुहोस्। यीशु जिउँदो हुनुहुन्छ। यीशुले सबै जातिलाई प्रेम गर्नुहुन्छ, सबै मानिस जातिको लागि स्वर्ग छोडेर आउनुभएको छ। यीशुलाई विश्वास गर्नुहोस्, यीशुले तपाईँलाई शान्ति दिनुहुन्छ। त्यो बहिनीले हेर्नुहोस् त कहाँसम्म पुगेन शान्ति पाउन, काठमाडौँको मानिसहरूसँग जोखाना हेर्न पुग्यो। अनि धामीले पनि फुक्न डरायो। तर जुन बेला प्रोफेट गंगाप्रसाद आचार्य युट्युबमा गंगाप्रसाद आचार्यको भिडियो हेरियो, त्यो भिडियोले उसको जीवनमा आज उद्धार अनि मुक्ति ख्रिस्टमा एउटा बनायो। यीशुले उद्धार अनि मुक्तिमा एउटै बनाइदिनु भयो। उद्धार पायो भिडियो हेरेर, मुक्ति पायो, यीशुलाई चिन्ने अवसर मौका पाएर यीशुको सन्तान बन्यो। यीशुले प्रेम गर्न सुरु गर्नुभयो, किनकि हराएकालाई, थिचोमिचोमा परेकालाई, बोझमा दबिएका हो मेरो पास आओ भन्नुभएको छ। उहाँहरूले बोझ यीशुलाई दिनुभयो, यीशुले उहाँलाई शान्ति हल्का गरिदिनु भयो। सम्पूर्ण भिडियो हेर्ने गर्नुहोस्।
किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ।
आमेन। 9मा पढ्नुभयो, अब फेरि 10मा
नौमा।
10मा।
पढ्नु।
दसमा।
किनकि
किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि ऊ निर्दोष ठहरिन्छ, अनि उसले
तपाईँले विश्वास गर्नुभयो, निर्दोष ठहरिनुभयो।
जति पाप गरे पनि, जति भुल भए पनि।
आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ।
आमेन। अब तपाईँ ग्रहण गर्नुलाई तयार हुनु भनेको यही हो, केही होइन।
ए
अब ग्रहण गर्दाखेरि चाहिँ म ठुलो भइहाल्छु, यीशु पाइहालेँ, सबै कुरो भइहालेँ, म घर 3-4 तला बिल्डिङ बनाइहाल्छु, 5वटा कारमा हिँडिहाल्छु, हेलिकप्टर आइहाल्छ, 5वटा छोराछोरी एकैचोटि जन्माउँछु, त्यो होइन। यीशुलाई प्रभु भन्नु चाहिँ उद्धार पाउनु हो। तपाईँ फेरि निको भइहाल्छु, अहिले नि भर्खरै बिमार बन्द हुन्छ, हरेक कुरो होइन। यीशुलाई विश्वास गर्नु भनेको तपाईँको के भन्छ, गुमेको त्यो अन्धकारले लगेको न गुमेको परमेश्वरको प्रेम महिमा अनि प्रभुको कृपा अनुग्रह दया चाहिँ फेरि यीशु ख्रिस्टमा आएको।
जीवन
जस्तै यशायाहको 60:2 भन्छ। अनि त्यहाँनिर अन्धकार र घोर अन्धकारमा पढ्नुहोस् त, त्यहाँ के भनेछ?
यसो कति भन्नुभयो अरे पास्टर बा?
60:2, 60:2
60को 2।
60:2।
हेर्नुहोस् त, त्यहाँ पढ्नुहोस् त के भनेछ।
60:2। हेर, अँध्यारोले पृथ्वीलाई
हेर अँध्यारोले पृथ्वीलाई,
र घोर अँध्यारोले मानिसहरूलाई
घोर अँध्यारोले मानिसहरूलाई
ढाकेको छ।
ढाकेको छ।
ढाकेको छ। हेर त, तपाईँले यीशुलाई नजान्दाखेरि अन्धकारमा र घोर अन्धकारमा ढाकिएर लुकेको व्यक्ति थियो। सुन्नुहोस्, पढ्नुहोस् त।
तर परमप्रभु
तर
तमाथि चम्कनुहुन्छ
परमप्रभु तमाथि चम्कनुहुन्छ
र उहाँको महिमा तमाथि प्रकट हुन्छ, तमाथि प्रकट हुन्छ।
र उहाँको महिमा तमाथि प्रकट हुन्छ। आज यीशुलाई प्रभु भन्नु भनेको त्यो घोर अन्धकार हट्नु हो अनि परमेश्वरको महिमा तपाईँमा चम्किनु हो।
चम्किनु हो।
फेरि उहाँ उत्पत्तिमा जुन पाप, मैले 3मा हिजो के भने, उत्पत्तिको 3मा पाप पर्यो नि, जुन पापबाट परमेश्वरको प्रेम टाढा भयो नि, त्यो प्रेम चाहिँ यीशु ख्रीष्टको नामबाट चम्काएर तपाईँलाई जोडिदिएको, फेरि
टाढा भयो।
पुरा गरिदिनु भयो।
पुरा गरेको, बुझ्नु हुँदैछ? अनि त्यसले गर्दाखेरि पुरा गर्नुभएको। अनि यो कुरोलाई विश्वास गर्नुलाई चाहिँ मैले अहिले अझै भन्छु, तपाईँले 5वटा छोराछोरी जन्माउनु पर्यो, एकैचोटि बुढीले जन्माएछ लन्ठा साप होइन। यीशुलाई विश्वास गर्नु भनेको मलाई 5वटा बिल्डिङ होस्, मलाई पहाडमा घर छ आज बागलुङमा, अनि के भन्छ काठमाडौँमा 5वटा बिल्डिङ होस् भनेर पनि होइन। सुनमा चाँदीमा हिरा मोतीमा सुत्छु भनेर अमेरिका डलर आउँछ भनेर पनि यीशुलाई विश्वास गर्नु होइन। केहीको लागि यीशुलाई विश्वास गर्नु होइन।
नाइस।
तपाईँको यो शरीरबाट निक्लिएर अर्को भित्रको आत्मा तपाईँसँग छ जो, त्यसले अनन्तको उद्धार पाउनु र शान्ति र शीतल र ज्योतिमय भएर जिउनको लागि यीशुमा पक्रिनु हो।
हो।
बुझ्नुभयो नि? तपाईँको शरीरको लागि होइन। अनि जब तपाईँ यो वचन बुझ्नुहुन्छ, सुन्नुहोस् फेरि, जब तपाईँले यीशुलाई मेरो प्रभु भनेर आज ग्रहण गर्नुहुन्छ, तपाईँको वचनले के भन्यो, 60 यशायाकोले 2ले 60को 2ले के भन्यो, तपाईँ परमेश्वरको महिमा तपाईँमा चम्कियो।
चम्कियो।
अब त्यो महिमा, त्यो ज्योति तपाईँमा प्रकाशित भएर यीशुबाट चम्किएपछि त्यसै निको हुनुहुन्छ तपाईँ।
हो।
तपाईँले ग्रहण गरेपछि। अनि तपाईँलाई खानमा, लाउनमा, हिँड्नमा, तपाईँको बच्चा त्यो बालक छोरी जन्मिएपछि त्यसलाई तपाईँले अहिले कति ख्याल गर्नुहुँदैछ, यो खान्न त्यो खान्छे, त्यो खान्न त्यो खान्छे, हो त्यसरी नै प्रभुले तपाईँलाई जे जे राम्रो नराम्रो जे जे चाहिन्छ त्यो दिनुहुन्छ, खराब फ्यालिदिनुहुन्छ, असल दिनुहुन्छ। फेरि तपाईँले त्यो छोरीलाई अब के हिलोमा लगेर हिलो खा भन्नुहुन्छ त? मासु बाबा मलाई चिची खानु पर्यो भन्यो भने तपाईँले ढुङ्गो ल्याएर खा भन्नुहुन्छ। त्यसै गरी अब भोक लागेर बाबा मलाई भात चाहियो भने नराम्रो फोहोरी कुरो दिनुहुन्छ, ढुङ्गो माटो दिनुहुन्छ त। त्यसै गरी परमेश्वरले खराब कुरोलाई निकालेर तपाईँले यीशु चम्किनु भनेको तपाईँलाई राम्रो राम्रो कुरो दिनु, आशिषमय कुरो दिनु र आशिषित व्यक्ति बनाउनु। यीशुलाई लिनु भनेको तपाईँ आशिषको व्यक्ति बन्नु हो, तपाईँ त्यसै धनी बन्छ। त्यही भएर फेरि अर्को वचन उत्पत्तिको 12मा त्यहाँ पनि त्यसै गरे भनेको छ। 12को 2मा त्यहाँ पढ्नुहोस् त के भनेको छ। उत्पत्ति लास्टमा डाइरेक्ट जानु, पहिला सुरुमा 12:2 पढ्नुहोस् त। 12को 2 के भनेको छ आफैले पढ्नुहोस् त्यहाँ।
तँबाट एउटा ठुलो
म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु
खडा गर्नेछु र तँलाई आशिष दिनेछु।
र तँलाई ल के दिनु हुने रहेछ फेरि, आशिष दिने हुनेछु।
आशिष आशिष दिने हुनेछु। म तेरो नाउँ प्रसिद्ध गराउने छु र तँ आशिषको।
आमेन। अब तेरो नाम बिग्रेको थियो कि थिएन हिजो अस्ति छोरा, यसरी भन्नुहुन्छ प्रभुले, बिग्रेको थियो, तैँले मलाई मैले पठाएको पुत्र यीशुलाई विश्वास गरिस् नि, मलाई गरिस्, म अब तेरो नाम के गर्छु, प्रसिद्ध गर्नेछु। कस्तो गर्नेछु? सारा जातिहरूले यीशुको नाममा आराधना गरे जस्तै गर्नेछु। त्यही भएर त तपाईँ बागलुङबाट गङ्गाप्रसादको आचार्यको घरमा आउनुभयो। किन आउनुभयो त? मेरो नाम प्रसिद्ध गर्नुभएको छ, तपाईँलाई जोड्नुभयो। अब तपाईँको नाम प्रसिद्ध गर्दाखेरि अरूलाई जोड्नुहुन्छ, बुझ्नुभयो? प्रभुले आफै काम गर्नुहुन्छ नि। लु पढ्नुहोस् त वचन अझै।
तँबाट एउटा ठुलो ए म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्।
अब त के प्रसिद्ध गराएपछि के हुने रहेछस् फेरि?
आशिषको मूल।
आशिषको मूल हुने रहेछस्। देख्नु, अझै पढ्नु अर्को, आशिषको मूल।
तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई म सराप दिनेछु।
लु हेर त्यहाँ।
आमेन।
तँलाई पृथ्वीको सबै कुलले आशिष पाउनेछन्।
के रहेछ फेरि? तैँद्वारा पृथ्वीका सबै कुलले भनेको तपाईँका ती आफन्त इष्टमित्र सबैजनाले तपाईँद्वारै आशिष पाउनेछन्, तपाईँको देशले। बुझ्नुभयो नि? यीशुलाई विश्वास गर्नु भनेको नाश हुनु होइन, बुझ्नु?
नाश हुनु होइन।
आशिषको मूल भन्नु हो, सबैभन्दा उच्च हो। हालेलुया। अनि यहाँ देख्नुभयो त, यो घरको भाडा कसले तिर्छ, बच्चालाई कसले गर्छ, पेमेन्ट छैन, पढाइ छैन, जागिर छैन, पिल्सिङ छैन, कोही मिसनरीले पेमेन्ट दिँदैन, कसैले ओ बिचरा पास्टर बुवा कति समस्या रहेछ, लु 40-50 हजार 1-2 लाख रुपियाँ सहयोग गर्छु, सेवकाई गर्नु, घर बनाउनु, कसैले पनि दिँदैन। जसले परमेश्वरलाई खटाउनुहुन्छ, यी तपाईँ आउनुभयो, सुन्नुभयो, तपाईँ बाँच्नुभयो, मेरो लागि स्वर्ग बाँचो। तपाईँले स्वर्ग मजाले चिन्नुभयो नि, छुटकारा भयो अलग कुरो, तपाईँको बुढी मरेको ठाउँमा बचाउनु भयो अलग कुरो, तपाईँलाई त्यो जेलबाट त्यो के भन्छ त्यो साउदी अरबको त्यो यति दुःख कष्टबाट तपाईँले निकालेर ल्याउनु भयो त्यो पनि अलग कुरो। तर तपाईँले स्वर्गलाई लिएर हिँड्न थालेपछि, यीशुसँगको सम्बन्ध गाँसेर यीशुलाई चिनेपछि सबैभन्दा मेरो धन त्यही हो। अब तपाईँले त्यसै गरी चिनेर अरूलाई, अघि मैले के भने, यीशुको चेला बन्नु, यीशुको आज्ञामा रहनु। चेला बन्नु भनेको तपाईँ यीशुको सन्तान भित्रको छोरा हो।
सन्तान हो।
आमेन। अनि यसले गर्दाखेरि बुझ्नु पनि, रोमीको पुस्तकले पनि बतायो तपाईँलाई, अझै कति कुरा मैले बताउँदैछु आज। सुसमाचार यूहन्ना 3:16 के भनेछ, सबैभन्दा ठुलो असल बुझ्नुपर्ने जगतको पापी मानिसहरूले यहाँ छ राम्रो।
16।
16मा हेर्नु त पहिला।
किनभने सुसमाचार यूहन्ना भन्नुभयो
सुसमाचार यूहन्ना 3:16।
3:16। हजुर।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि
ल हेर्नुहोस् त, किनभने ईश्वर बनाउनेवाला सृष्टिकर्ता परमेश्वरले यस्तो प्रेम गर्नुभयो मानव जातिलाई बचाउन।
उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्,
ल हेर्नुहोस् अब।
तर त्यसले अनन्त जीवन पाओस्।
आमेन। अब तपाईँको लागि के भन्नुभयो प्रभुले? अब यसमा तपाईँले विश्वास गर्न सक्नुहुन्छ कि हुन्न?
विश्वास गर्न सक्ने अनन्त जीवन पाओस्, नाश नहोस्, अनन्त जीवन पाओस्।
यीशुलाई ग्रहण गर्नु, यीशुलाई मेरो प्रभु भनेर स्वीकार्नु, यीशुलाई उद्धारकर्ता मुक्तिदाता, यीशु मेरै लागि मरेको रहेछ, यीशुले मेरै लागि क्रुसमा के भन्छ, यीशुले मेरै लागि जन्म लिएको रहेछ, यीशु मेरै लागि क्रुसमा टाँगेर मरेको रहेछ र यीशुले मेरै लागि रगत बगाएर सकिएर गाडिएको रहेछ, अनि यीशु तेस्रो दिन मेरै लागि उठेर पुनरुत्थान भएर चाहिँ बाँचेको रहेछ र मलाई पुनरुत्थान बनाउन आउनु भएको रहेछ, यीशु मर्नु भएको होइन भन्नलाई तपाईँले यो विश्वास गर्ने। यीशु मर्नु भएको होइन, यीशु शरीरमा त तपाईँको शरीर र मेरो शरीरको लागि मरेको, यीशु कहिले मर्नुहुन्न, उहाँ मरिएको र अन्त भएको समय नै छैन, तर मानिसको शरीरको खातिर उहाँ शरीरमा मर्नुभयो। त्यही भएर तपाईँ यो त्यो मरेको यीशुलाई यीशु मरेको शरीरमा तपाईँको शरीर मरेको दिनुहुन्छ र यीशु बाँचेको शरीरमा तपाईँ बाँच्न चाहनुहुन्छ भने तपाईँभित्र यीशुलाई मेरो प्रभु भनेर ठान्नु पर्यो, उद्धारकर्ता मुक्तिदाता। पढ्नुहोस् त, पुरा पढ्नुहोस् त्यसलाई।
17। किनकि
किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु
भएको होइन होला के अझै मजाले पढ्नु त्यसलाई।
भएन।
किनकि परमेश्वरले
किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन।
दोषी ठहराउनको लागि, दोष देखाउनको लागि, कमजोर बनाउनको लागि, पापमा डुबाउनको लागि, मार्नको लागि पुत्र पठाउनु भएको होइन।
होइन।
किन रहेछ?
हो, तर संसार उहाँद्वारा
तर उहाँद्वारा
बाँचोस् भनेर।
बाँचोस् भनेर
आमेन। संसार किन पठाएको रहेछ?
पठाउनु
संसारको मानिस चाहिँ उहाँद्वारा बाँचोस् र सृष्टिकर्ता ईश्वरको साथमा रहोस्, आफ्नो पिताको, आफ्नो परमेश्वरको काखमा छोराछोरी आओस् भनेर यीशु नाम पठाउनु भएको।
उहाँद्वारा बाँचोस् भनेर पठाउनु भएको, बाँचोस् भनेर पठाउनु भएको।
बुझ्नु? त्यही भएर यीशु नाम सकियो त।